आज नेपाल टिम एले ओमान विरुद्ध 115 रनले जित हासिल गरेको छन्। दुईटा जित हासिल गरेको छन्। दुईटा म्याचमा नेपाल ए टिमले एकदमै राम्रो पर्फर्मेन्स गरेका छन्। आज देव खनालले 64 रन मार्नुभयो, 95 बलमा मात्र 5वटा फोर लगाउनुभयो। साथै ईशान पाण्डेले आज एउटा ठुलो पारी खेल्नुभयो, 69 रनको पारी लगाउनुभयो, 78 गेन्दामा 6वटा फोर लगाउनुभयो। साथै पावर हिटिङमा एकदमै राम्रो फिनिस दिनुभएको सन्दीप जोराले 42 रन लगाएका छन् 26 बलमा, जसमा 3वटा सिक्स र 3वटा चौका लगाएका छन्। साथै कुशल मल्लले अन्तमा आएर अझै पावर हिटिङ गरिदिनु भयो, 57 रन लगाउनुभयो 32 बलमा, 4वटा सिक्स र 4वटा फोर लगायो। साथै सन्तोष यादवले पनि उनलाई राम्ररी साथ दिनुभयो, लास्टमा 15 रन मार्नुभयो 12 बलमा। एकदमै राम्रो स्कोरमा पुग्यो नेपाल, जसले गर्दा 115 रन चाहिँ जित भएको छन्। साथै बौलिङमा आउँदा पनि बौलिङमा एकदमै राम्रो स्टार्टअप दिएका थिए। शेर मल्लले राम्ररी 2वटा विकेट निकाल्नुभयो, हेमन्त धामीले पनि 2वटा विकेट निकाल्नुभयो र साथै युवराज खत्री एउटा नयाँ बलर जसले नेपालका सबै फ्यान्सहरूले चिन्ने गर्थे, उहाँले 3 विकेट चट्काउनुभयो। उनी एकदमै राम्रो विकेट निकाल्नुभयो। साथै आकाशले पनि 2 विकेट निकाल्नुभयो। सबैले आफ्नो राम्रो राम्रो प्रदर्शन दिएका छन् आजको यो खेलमा र दुईटै सिरिज जितेको छन् नेपालले। जय नेपाल।